पापका बीचमा धर्म।
मानव सेवा फाउन्डेसनको तर्फबाट।
नमस्ते सबैजनालाई। आज साउनको दोस्रो सोमबार हामीहरू यहाँ पशुपति क्षेत्रमा आइएको छ। निकै भिडभाड छ, तपाईँहरू देख्न सक्दै हुनुहुन्छ। पानी पनि मन्द मन्द गतिमा परिरहेको छ। धर्म कर्ममा आस्था राख्नेहरू सबैजना साउनको सोमबारको दिनमा आउनै पर्ने। यहाँ चाहिँ ऊ देखाउँछन्, यहाँ चाहिँ कति कति ठुलो शिवलिङ्ग चाहिँ बनाएको रहेछ। रुद्राक्षले बनाइएको शिवलिङ्ग। सबै रुद्राक्षले बनेको छ यो। यहाँ त निकै त्यो त कैलाश पर्वत होला नि होइन? कैलाश पर्वत। तपाईँहरूले कैलाश पर्वत देख्नुभयो। कैलाश पर्वतमा पानी पनि बगिरहेको छ। कैलाश पर्वत हो।
के छ महाराज? तरबार चलाउन त मलाई पनि आउँछ, तर अघिसम्म हजुरको बहिनी थिइन्, अहिले त मेरी अर्धाङ्गिनी भएकी छिन्।
यता चाहिँ शिव पार्वतीको फोटोलाई चाहिँ फुलै फुलले सजाइएको रहेछ।
त्यसैले किताकोबाट आठौँ गर्भसम्मका जति पनि सन्तानहरू जन्मन्छन् ती सम्पूर्ण सन्तानहरू ल्याएर म हजुरलाई सुम्पिनेछु।
यता चाहिँ पानीको फोहोराले गौतम बुद्धको मूर्तिलाई
तर धेरै कुरा बाँकी कुरा नगर्नुहोस्। हजुरको नाममा पवित्र राख्नेछु महाराज।
कतिकायदा गौतम बुद्धको मूर्तिलाई छेराले गरिराखेको रहेछ।
टिकाकरण गर्ने ठाउँ रहेछ यहाँ चाहिँ। गर्भसम्मका जति पनि सन्तानहरू जन्मन्छन् ती सम्पूर्ण सन्तानहरू ल्याएर हजुरलाई पक्राउनेछु।
टिकाकरण गर्ने ठाउँ। यता चाहिँ बाजागाजा सहित रमाइलो गर्दै रहेछ। कति ठुलो घर पनि रहेछ। यहाँ हो र यता महिला पञ्चेबाचाहरूको नि यस्तै रहेछ।
चिनिएन, अब यहाँ प्रवचन भन्ने मान्छे होला।
अहिले पनि थाहा हुन्छ, अहिले पनि थाहा हुन्छ।
अहिले यहाँ रहेछन् नि। अहिले चाहिँ गुरुदेव श्री आदियोगी गौतम स्वामीजी महाराजजी आउनुभएको रहेछ।
पूज्य गुरुदेव श्री आदियोगी गौतम स्वामीजी महाराज।
धर्म, पुण्य र पापका बीचमा द्वन्द्व, धर्म र अधर्मका बीचमा द्वन्द्व, यसको लामो श्रृङ्खला रहिआएको छ। हाम्रा ऋषिमुनिहरूले, देवी देवताहरूले लामो समयदेखि श्रुतिका आधारमा पुराण, महाभारत र वेद वेदान्तबाट आफूसँग भएको ज्ञानलाई निरन्तर पिँढी दर पिँढी हुँदै जानेछ।
त्यहाँ
यस्ता कुराहरूका मञ्चनबाट, आचार्यजीको मुखारविन्दबाट, वाचनबाट यो श्रुतिका आधारमा आउने पिँढीमा पनि यो विस्तार हुँदै जानेछ।
यो चाहिँ IT room रहेछ। यो चाहिँ
हाम्रो त जाहेर खुवाइँदैन हुनुहुन्छ।
यो ज्ञानबाट आउँदो पिँढी पनि समृद्ध हुँदै जानेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
त्यहाँ खाली रहेछ नि त। यता चाहिँ गुरुजी।
आज सानो छोटो वासुदेव र देवकीको विवाहको मञ्चन मैले देख्दाखेरि एउटा सजीव तस्बिर चित्र मेरो मानसिकतामा आयो। जुन राज्यमा शासकहरू शक्तिशाली हुन्छ तर सेवाको बाटोतिर लाग्दैनन्, धर्मको बाटोतिर लाग्दैनन्, पुण्यको बाटोतिर लाग्दैनन्, त्यो ठाउँमा जतिसुकै शक्तिशाली भए पनि उनीहरू भयभीत भएर बसेका हुन्छन्। त्यो भय।
यहाँ चाहिँ हनुमानजी, जिउँदा हनुमानजी हुनुहुँदो रहेछ, छातो ओढेर बसिरहनु भएको छ। साउनको यो दोस्रो सोमबारमा पशुपतिमा श्री पशुपतिनाथको दर्शन गर्नको लागि लाइन यति बाहिरसम्म छ। हेर्नुहोस् लाइन यति पछाडिबाट
कस्तो भिड हो।
अगाडिसम्म। हेरियो भाइ, हिजो कहाँ ए हिजो सङ्कटमा थियो, फेरि माग्ने भाइ हिजो सङ्कटमा थियो, शनिबारको दिन सङ्कट थियो। आज चाहिँ यहाँ पशुपतिमा जता जता मेला हुन्छ त्यतै त्यतै आउनु रहेछन्। यहाँ पनि महादेवको शिवलिङ्ग रहेछ। शिवलिङ्गलाई पूजा गर्ने भिडभाडै छ।
मनको शान्ति हो।
पारी जाने कि गर्ने, यताबाट पारी जानु जहाँबाट त्यहाँ भिड छ, यताबाट टिका लाउने मान्छे पनि धेरै छन्। बागमती नदी पनि ठुलै भएर बगिरहेछ। जिन्दगी के छ र लास्टमा आएर यहीँ आएर डढ्ने हो। ल यताबाट हिँडेर यताबाट हिँड, त्यहाँ गएर दर्शन गरौँ ल। कहीँसँग गरेर जान्छ नि, यताबाट देखिन्छ, यताबाट हिँड, माथिबाट दर्शन गर।
होइन त, हो मान्छेलाई विषय लगाएर कस्तो भयो के भने यहाँ रहेछ बाँसको बनाएर राख्ने फेरि। त्यहाँ केले बाँधेको? ए होइन, उसले कपडा लिएर चाहिँ।
प्लास्टिक
श्री पशुपतिनाथ की जय, रक्षा गरून्। होइन, यहीँबाट उता फर्काएर बालिदिँदा नि हुन्छ नि, आरती त यहाँबाट गर्छन् भनेपछि।
बादल बढाउनु कि
ए हुन्छ, यहाँबाट झर्नु ठाउँ छैन। ओ बाँदरले हेर फर्काएको ल हेर।
नाटक देखाउँछ कि मान्छेले। सबै ढोका खोलेको नि ड्याडी।
बस हो,
हो त, यता पनि
सबै ढोका खोले। श्री पशुपतिनाथ की जय। यतापट्टि चाहिँ घर त साँडे त त्यहाँ रहेछ त, पार्टीमा त साँडेहरू बस्ने ठाउँ भएछ।
त्यसको पनि पसिनाले पकायो।
भनौँ महाकाली। सफल सफल म ल्याइदिन्छु अनि मलाई उतापट्टि ल्याऊ, म उता बस्छु।
जान्छ दिदी, तपाईँले त जुत्ता खोलिसक्यो, अरूले खोले होइन। जानु दिदी, जानु, अरूलाई नहेर्नु।
म बस्ने ठाउँमा ल्याऊ। जिन्दगी के छ र, दुई दिन जिन्दगी के छ र मरेर लानु के छ र।
गङ्गा
यहाँ साँडेहरू बस्ने ठाउँ रहेछ। यता पनि
सेवा गरिदिनु होला, उहाँलाई विशेष अनुरोध गर्न चाहन्छु। र यस्तै फेरि सबैले मन जोड्नु भएको छ, जो नागार्जुन नगरपालिका 5 सीता पाइलाबाट आउनुभएर शिवराम भण्डारीज्यू, जो बुवाको नाम मिन बहादुर भण्डारी र दिलकुमारी भण्डारीज्यू हुनुहुन्छ। माता पिताको नाम समेत राख्नु भएको छ, कस्तो खुसी लाग्यो। र मिना कुमारी भण्डारी उहाँको जीवन सङ्गिनी हुनुहुन्छ र छोराछोरी हाम्रो छोरा सुभाष भण्डारीज्यू हुनुहुन्छ।
भिड त बढिहालेछ नि।
उहाँहरूको तर्फबाट 5005 रुपियाँ अर्पण गर्नुभएको छ।
अब उता जाने त त्यो खोलेर जानुपर्छ
आश्रमको भवन निर्माणार्थ भनेर लेख्नु भएको छ। एक फेर जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला।
अन्त नि।
शिवराम भण्डारीज्यू, यहाँको परिवारको सुख शान्ति समृद्धिको कामना गर्दछौँ र यहाँका पितृहरूको मोक्षको कामना गर्दछौँ। देवताले जहिले पनि दिने काम गर्नुहुन्छ भने पितृले देवताले दिए पनि कहिलेकाहीँ पितृ खुसी हुनु भएन भने दिएको पनि रोकिने गर्छ। त्यसैले हामीले पितृहरूलाई पनि खुसी बनाउनुपर्छ। यो पावन दिन छ, पितृहरूका फोटोहरूलाई स्थापना गरेर पितृ मोक्षका कामनार्थ पनि कर्म भइरहेको छ। हजुरहरूको माझमा हामी यतापट्टि मनोकामना पूर्ति कुण्ड पनि चलिरहेको छ, जहाँ हाम्रा ब्राह्मणहरूद्वारा हाम्रा दुःख कष्टहरूलाई स्वाहा स्वाहा गरिरहनु भएको छ अग्निमा। हजुरहरूले आफ्नो सङ्कटहरू हटाउनको लागि, आफ्नो मनोकामना पूर्ति गर्नको लागि पनि यो यज्ञमा आफै कर्ता बन्न सक्नुहुन्छ। धेरै कलाकारजीहरू हुनुहुन्छ, कलाकारिता क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, सोचे जस्तो भएकै छैन। जहिले गीत निकाल्नुहुन्छ भ्युै जाँदैन है।
देखिएन त हो।
रुपियाँ खर्च गरेर महिनौ दिनको यात्रा, असम्भव यात्रा गर्न।
यहाँ अगाडि त नाच्दै गर्छन्।
शिव शङ्कर भोला, एकचोटि भगवानका नाममा ताली दिए कसो होला? हार्दिक हार्दिक सम्मान छ यहाँहरू सबैलाई। यो दिव्य भक्ति सङ्गीत कलाकार साथीहरूलाई धेरै धेरै सम्मान छ। हामी ढिलो नगरिकन यति बेला भने एउटा नृत्य प्रस्तुत गर्दैछौँ। मानव सेवा फाउन्डेसनको तर्फबाट सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजन महानुभावहरूको सम्मानका खातिर यो सुन्दर नृत्य हामी प्रस्तुत गर्दैछौँ। श्रद्धालु भक्तजन महानुभावहरू, हामीले यहाँहरूलाई भनिरहेका छौँ, श्री मानव सेवा फाउन्डेसन नेपाल जसले सामाजिक उन्नयनका निम्ति विशेष गरी मानव सेवाका खातिर आफूलाई समर्पित गरिरहेको छ। आउनुहोस्, मानव सेवा।